भोलि फ्याल भोलि।
Happy
भुइँमा गयो कहाँ भुइँमा?
birthday, happy birthday.
केकको मुखमा छिर्यो, पुन्टुको मुखभित्र छिर्यो।
केही हुँदैन, केही हुँदैन।
खाइदेऊ पुन्टु, खाइदेऊ।
ल
ए दादाले त ह्याप्पी टु you गरिदिरहेको।
ल, happy birthday to you.
Yes! To you. Happy birthday to you.
ठुलो मुखको
Happy
वाह बेटे वाह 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 वाह। फर्स्टमा मम्मी भन्दा नि बाबा फर्स्ट भन्छ। ल मेरो छोरो first, happy birthday to you. मेरो छोरालाई रोग कष्ट नलागोस्, शत्रुसँग लड्ने सङ्घर्ष आओस्, जे छ बाउ छ, जे गर्छ बाउ छ।
सय
ल मेरो छोराले अब केक खान्छ, जे गर्छ देशमा मोटाउँछ, जे गर्छ बाउको सङ्घर्ष गर्छ, माया गर्छ, सबै चिज मेरो छोराले गरेको पुग्छ।
मोटाउँछ। ल ल, हाम्रो 20 जनालाई welcome छ है। 20 जना छ है हाम्रो, 20 जनालाई welcome है।
ल ल मेरो बुहारीलाई कोइना ल है
तँलाई त्यो फोन भिडियो दिए होइन।
यहाँ उठेर कसरी खिचिदिनु त हेर्नु त यहाँ।
ए छोरा, तैँले ड्याडीलाई केक त पहिला दिइस्, तँलाई ड्याडीले पाएको मैले पाएको?
यहाँ त्यो पाएको कुरो छोड्न, कसको माया हुन्छ, कसले चाहिँ माया गरेछ, माया यसरी चिनिन्छ नि।
माया
ए माया चिनिन्छ, माया पाएकोसँग। ए बाउ थिएन भने आमाले पाउँथे?
आयो आयो।
पाउँदैन थिए। ल ल कान्छु छोरा, ह्याप्पी बर्थडे।
अरे
यहाँ आउन, यहाँ आउन। ल ल अब मैले छोरा तिमीलाई यसपालिको बर्थडेमा मेरो चाहना इच्छा अनुसार धेरै थियो, केही गर्न सकिनँ है। तिमीलाई चाहिँ नि सानो गिफ्ट है, सानो गिफ्ट गरिदिएको छु, यसको लागि चाहिँ नि ल मेरो छोरालाई चाहिँ नि मैले अरू केही गर्न सकिनँ, मैले यति गरिदिएको छु है। अब अर्को साल मैले मेरो यो बिजनेसमा लस नआएको मैले सुनको हात्ती बनाइदिन्थेँ, तर अहिले सकिनँ। धन्यवाद है।
ल पुरै हात्तीको पुच्छर र यो सुनको औँठी आयो, बेर्रा औँठी है त साथी हो। ल ड्याडीकोबाट
यस यस।
गुड। ल
मम्मी मम्मी आऊ, आऊ मम्मी आऊ। अनि छोरो तिम्रो मन तिम्रो पाला हाल, बुवा पाल सक्यो।
ल
चक्क हजुर उहाँ गइस त, मेरो बाबु यहाँ हुन्छ।
सबैभन्दा प्यारो बाउ म त लास्टमा आउनुहुन्छ होइन, ठिक छ। अब यसरी झट्टा राख्नु पर्यो।
बाउ थियो र आमा थिएर पो तिमी आयो, तिमी त पछि आएको साइनो।
छेक्यो क्या, यता बस त, यता बस पारे।
ल ल ल ल ल
गो गो।
दसैँको happy birthday to you.
ल ल सबै
ल
कमेन्ट आयो क्या ट्विटरमा।
ल
ठिक होला, ठिक होला। साइड हो, साइड
ल ल ल छोड्नु न,
अब आन्दोलनमा गएको मान्छे
त्यहाँ माथि माथि केकमा छोड्नु, छोडिदिनु केक ल्याउनै पर्दैन क्या।
दीक्षाजी welcome छ। हाम्रो 30 जना पुगेका छन् भ्युवर्स।
हो,
हाम्रो 30 जना भ्युवरलाई
ओके छ, ओके छ।
के अरे हिँड्दा ठेस नलागोस्, कपाल झर्दा केस नझरोस्,
हाँस्दा दाँत देखोस्।
जुम्रा नझरोस्।
ल धन्यवाद।
पैसा त राख्ने
बुढी यहाँ आऊ।
एकाउन्टेन्ट साइडमा भने
हाम्रो 30 जना
खुसी
सट्ट
यहाँ आइस न। अरे यार मेरो बुढी भने मैले ए 1 करोडले मलाई चिन्छ, तिमीले मेरो बुढी चिन्नु पर्ने।
यता बस।
30 जना भ्युवर
यहाँ आउन तिमी।
हालिदिन्छु, पकिसक्यो नि, पकिसक्यो।
ए बुढी यहाँ आउन।
मोटो मोटो काट्छ
सुप लाग्यो न हारमन।
माया बोलेपछि जानु न।
फेरि तिमी यसरी तिमी पछाडि पऱ्यो भने पछाडि परे परे हुन्छ नि फेरि। चिन्नु पऱ्यो नि त होइन?
30 जना भ्युवरले, 30 जना भ्युवरले।
के तिमीलाई अझै खाने केक?
48 50।
सधैँ सधैँ यति माया गरेको भए कति खुसी हुन्छ है तिमी।
ल ल
आज धेरै माया छ तिमीलाई है।
ल ल ल ल।
अङ्कल।
ल।
अङ्कल तपाईँ चाहिँ चस्मा लगाइदिनु।
होइन,
मेरो आँखा कमजोर छ छोरा, तिम्रो आँखा कमजोर काम लाग्छ।
के अरे अहिले मेरो साथी हो है, म के
ल धन्यवाद।
हेलो सानो ल।
आन्टी।
होइन, यही हुन्छ।
होइन।
यतापट्टिबाट तिमीलाई खुवाइदिन्छु।
ऊ रिमोट कहाँ गयो?
खोइ सानो भयो, ए सानो भयो। ल।
केकको टिका लगाइदिने।
केकको टिका लगाइदिनु।
ल सानो। ल thank you सानो, thank you.
ल है ल, आशिक राम्रो छ है, आशिकजी राम्रो छ है।
आशिक of the day. आज अफ the day.
कृष्णजीलाई welcome छ।
Hello hello hello.
Thank you for the well. हाम्रो लाइभमा दुईटा रोज फाल्नु भएकोमा thank you.
ल धन्यवाद। ल।
मिली मिली खानु पर्यो, मिली मिली खानु।
एकछिन ल, त्यसपछि को छ ठुलो यहाँ?
अघि पछि त छ नि मलाई पैसा
सदीक्षा कमान्ड सिस्टम
मलाई।
खटो एकछिन पकाउनु पुन, एकछिन पकाउ, त्यस्तो नगर त।
Happy birthday.
सबैजना तल लिएर।
Thank you for the rose. दुईटा रोज प्ले गर्नुभएकोमा thank you.
यसपछि कसको पालो? सुसन होला।
यसपछि पालो सुसन केसी।
अरूलाई दिनु, अरूलाई दिनु।
सृष्टिलाई दिनु।
सुसाने कहाँ हो?
ल ठुल्याडी त।
अन्जु लामालाई welcome छ।
ल भाइ।
म चाहिँ माग्दैन भनेको छु।
सृष्टि थोरै भयो, सृष्टि त झ्याप्पै खान्थ्यो, झ्याप्पै दिन।
सुसनले लगाएको होला नि चिकन यो।
ठुल्याडीले लाउनु होला।
ल भने आन्टी।
उता उता तपाईँ पास गरिदिनु सुषमालाई।
ल उता पास गरिदिनु।
ल गरिदिने, हाम्रो भ्युवर्स त धेरै धेरै छन्।
होइन अब
ल कन्टिन्यू गरिरहेको छ होइन?
30जना भ्युवर्स छन्। ठुल्याडी के गरौँ?
अब जे गर्नुपर्छ गर न, मैले के भन्नुपर्छ?
बाई बाई भनिदिउँ कि एकछिन बसौँ?
ए गाइस, तपाईँहरूले किन यस्तो मेरो मुख कालो भन्नुहुन्छ नि?
अब को को बाँकी छ केक खान?
यस्तै गरेर राति भयो बत्ती नभएर जाने
सुबनदेखि छोडिदिनु।
अब बाबा रातिमा हराइहाल्छ।
सदीक्षालाई
प्लेटमा दिन्छ भने
पखाल प्लेटमा हालिरहेको यहाँ टिस्यु त्यहाँ सुसुहरू सबैले पायो त्यहाँ। नपाउनु को छ?
म छु म।
यसले त
ल मलाई नि, मलाई नि।
ओ यहाँ सुसन र ऊ।
ए यसले त सुदीपलाई त दिए।
अनि नानी पायो?
नानीलाई पनि दिइसक्यो।
त्यो भाइले।
ल
अरू को छ भाइ? सुसन, सुसनलाई।
खाइसक मैले।
ल अब यस्तो बत्ती जाँदा जाँदै पनि, बत्ती जाँदाको बावजुद पनि केक सेक बाँडियो। अब त्यहाँबाट उज्यालोमा यो पहेँलो पहेँलो टल्किरह होला हाततिर।
देख्नु भएन भने एकचोटि राम्रोसँग हेर्नु न।
देख्नु भएको छैन भने राम्रोसँग हेर्नुहोस्।
यता फोकस।
होइन साथी हो, फोकस है, विचार गर्नु होला। अब झ्याप्प लाएर आइसकेको छ यो।
अब मलाई
2.5 तोला दिएको छ जस्तो छ, कति तोलाको छ?
आज रातभरि
बाबा।
त्यस्तो हुँदैन।
बाबा अलिकति दिन्छ न। मैले आफूबाट चाहिँ
अनि भोलि बिहान फिर्ता आयो नि यही भिडियो देखाएर।
के भने दिन्छु, यो सबै तैँले नै खाने हो। एकछिन चुप लाग।
ए ल।
ल तिमीहरू खाने, एकछिन बत्ती आउनु दियो हो। अनि त्यस पछाडि है अब यो केक मैले पनि खाएको छैन, म पनि खान्छु अलिकति। अनि त्यस पछाडि चट्ट लाएर
कता मुखभरि नै
खुट्टा दुख्यो यार।
मामु हजुरले एउटा दिमागमा एउटा कुरो सोधिस होला।
मलाई लाग्छ मलाई कम चित्त दुख्छ, पखाउनु तपाईँले भरे घर
चित्त दुख्दै गर्छ, केक चाहिँ खानु न।
गर्छु, कस्तो झगडा गर्छु म।
अब यस्तो क्या मेरो बुढीलाई चित्त दुखेको छ अरे होइन साथी हो, बत्ती गएको छ, बत्ती गएर भने यस्तो 2-3 तोला सुनको सिक्री दिनलाई पहिला नखाएर यहाँ केही नदिने फोकडा मेरो मासु मात्रै खानलाई पहिला दिनु खुवाउनु पर्ने केक मैले।
अब के अरे
यस्तो पनि हुन्छ।
तर होइन, मेरो बुढालाई यो दसैँपछि टक्क म एउटा खतरा मेरो स्पोन्सरमा
ह्याप्पी बर्थडे भाइको
उसले
लान्छु।
बर्थडे।
कति गयो टिस्टाले भयो त्यति
के ल्याउने रे?
मेरो स्पोन्सरमा बुढालाई म राम्रो रिसोर्ट लिएर जान्छु।
गयो। लाउनु
त्यस्ता रिजर्ट सिजर्ट।
म काटिदिन्छु तँलाई।
कोही के डाहाले मम लागेको छ।
भ्युवर त्यत्तिकै
म तँलाई काटिदिन्छु।
यो गलत फेमीमा कोही पनि नपरे हुन्छ, लानुहुन्छ उहाँले, पैसा दिनु मैले।
अँ नाइस।
भ्लग बनाएरै हाल्छु बक्कै त मैले हेरेर तपाईँलाई यही क्यामेरामा देखाउने छु। मैले तिरेँ क्या।
जा त्यो पखाले।
ए सुसन, यो हाम्रो चाहिँ नि फ्यामिली ग्यादरिङको रमाइलो हो। यहाँभन्दा बढी अरू चाहिँ सन्देश कसैले नदिनु होला। मैले छोरालाई गिफ्ट दिने भनेको, मैले लिने भनेको हाम्रो आफ्नो फ्यामिलीको एउटा एउटा हामीले रोमान्टिक मात्रै गरेको, यसमा अन्यथा लिएर कसैले यहाँ चाहिँ यहाँ गर्ने त्यहाँ गर्ने केही पनि नसोधेर कसैको जीवन मेल खाने पनि काम हामी गर्दैनौँ।
त्यसले म दिन्छु।
एउटा हाम्रो फ्यामिलीको मनोरञ्जनको मात्रै विषय हो है। ल धन्यवाद सबैलाई। ओके,
ल अब यति भन्दै हाम्रो दुई शब्द यही टुङ्गाउँछौँ।
सृष्टि ओए काली
बत्ती गर्छ, अहिले बत्ती आएपछि फेरि कन्टिन्यू गरौँला। अहिले यहीँ व्यापारिक विश्राम।
थप कुकुर खाने आऊ है पकाउन।
ल ल झ्याप लगाएर बर्थडे गिफ्ट पाइहाल्यो, देखिहाल्नुभयो। सुन है सुन छ साथी हो होइन,
यो चाहिँ अघि अँध्यारोमा नदेख्नु भयो होला नि, उज्यालोमा देखाएको के।
उज्यालोमा देखाएको बत्ती आयो, सुन मान्छे होला जस्तो छ म पनि। झ्याप्प दुईवटा तिनवटा सुन छ, अब सुनै सुन झ्याप्प लाएर सुन मान्छे चाँडै बन्ने होला जस्तो छ है साथीहरूलाई। अब ड्याडी अघि अब तपाईँले के भन्दै हुन्थ्यो, बत्ती गरेर अँध्यारोमा सुनेन, यहाँ उज्यालोमै आएर भन्नु त एकचोटि। ल ड्याडीले यहाँ के भन्नुहुन्छ? ल ड्याडीले यहाँ आजको यो सुन देउता ड्याडी हो, सुन देउताको कुरा सुनौँ न।
अनि त्यसपछि घाँटीमा
मैले खासै त्यो हाम्रो बुढाबुढी छोराबुहारी हामी साथमा छौँ, हामीले गलत सन्देश होइन, एउटा घर फ्यामिलीको एउटा रमाइलो मात्रै गरेको हौँ। यसलाई अन्यथा नलिकन यस्तो रमाइलो भनेको छोरछोरीको बुढाबुढीको जसको पनि पवित्र कार्यमा बर्थडे मनाउने, त्यो बिहाको चाहिँ नि बिहा गरेको एनिभर्सरी मनाउने इत्यादि गर्न रमाइलोसँग गर्नु होला सबैले। सबैजनालाई शुभकामना। मैले भन्दै जाँदाखेरि अहिले तमाम नेपालीहरूले हेर्नुभएको छ, मेरो चाहिँ तर्फबाट चाहिँ नि यो विजय दशमीको आज चाहिँ नुवामीको दिनको चाहिँ नि सबैजनालाई चाहिँ ढिलै भए पनि शुभकामना, यहाँहरूको उन्नति प्रगति सबैजनाको होस्। अब हाम्रो पनि भएको छ दसैँको चाहिँ नि यो महान चाड, नेपालीहरूको हिन्दूहरूको महान चाड पवित्रमा चाहिँ म यहाँहरू सक्छु।
दशमी लाग्नु 2 घन्टा बाँकी छ।
र अलिकति छोटो समयमा भयो भने अलिकति कलाकार क्षेत्रमा कलाकार गरेकोलाई मेरो नाम कलाकार जनकबहादुर खत्री पनि भनेर चिन्छन्। 1 करोड समथिङले मेरो हेर्ने सक्नु भइसकेको छ। अझै पनि यहाँहरूको माया ममता पाएर अझै अगाडि बढ्न सफल हुँ। यहाँहरूले मेरो चाहिँ नि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मेरो यस्तो सोझी बुढी ज्ञानी खत्रीको साथमा छु। मेरो चाहिँ हिरो मनोज केसी, यता चाहिँ हिरोनी मेरो बुहारी आरुषी भण्डारीको साथमा सहयोग यहाँहरूले नै हामीलाई त्यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुभएको छ। र अझै पनि हामीलाई माया र ममता सम्मान दिनुभयो भने अझै हामी बढ्ने अगाडि बढ्ने हौसला हामीलाई मिल्नेछ भनेर आशा राखेका छौँ। यहाँहरूलाई चाहिँ धेरै धेरै सबैको जय होस् भनेर विजय दशमीको 82 सालको शुभकामना टक्राउँछु।
ए दसैँको
धन्यवाद।
ल त्यो भन्दै फेरि भोलि चाहिँ फेरि यो नमाग्नु नि फिर्ता लास्टमा जतिसुकै जे भने पनि फिर्ता चाहिँ
ह्याप्पी बर्थडे
म दिनेवाला छैन।
नमाग्नु। यो चाहिँ अब मलाई आइसक्यो, अब यो चाहिँ गिफ्ट मलाई भइसक्यो,
यस्तो गिफ्ट मेरो छोरालाई मैले धेरै ताल दिइसकेको छु। मैले छोराले सञ्चित गरेर राखेको भए त मैले अहिलेसम्म छोरासँग सुनको हात्ती हुन्थ्यो, तर यो आज दिएर खुसी बनाएर भोलि फिर्ता लिने हाम्रो चलन छ, यो हाम्रो परम्परा हो, यो हाम्रो त परम्परा हो नि।
लिइसकेको छ छैन?
किन भन्दैन यसो नगरे त अब हामीले त्यो सुनको हात्ती बन्ने पैसा त्यो सुनै गायब भइसक्यो हाम्रो, अब त हामीले बाध्यता लिनै पर्छ है।
यो सुन्नेमा अर्कोचोटि हात दिने।
किनभने कसैलाई फेरि जनक केसीले मनोज केसीलाई सुनको हात्ती दिने, आज चाहिँ नि एउटा चाहिँ नि बर्थडेमा चाहिँ नि सुनको 2 तलाको चाहिँ नि औँठी दिने, अब चाहिँ नि हात्तीको पुच्छर दिनेसम्म भयो भन्ने मान्छेले अनेक प्रकारका डाह पनि गर्न सक्छ। त्यो होइन, एउटा हाम्रो एउटा मनोरञ्जनको लागि, हाम्रो घर फ्यामिलीको खुसियालीको लागि हामीले एउटा इन्जोय गरेको मात्रै हो। यसलाई अन्यथा नलिनु ल।
थाहा पाइहाल्नु भइहाल्यो।
सबैलाई धेरै धेरै धन्यवाद।
बर्थडे चाहिँ महिनै पछि आउनु पर्ने रहेछ क्या ट्याक्क हात्ती।
महिना पछि होइन वर्ष पनि काफी छ हामीलाई। ओके ल,
यो कथाबाट थाहा पाइहाल्नु भयो, यो आज रातभरि लाउँदा दिएको बिहान उज्यालो भएपछि फिर्ता दिनुपर्छ भन्ने कुरा।
गाई फिर्ता होला जस्तो छ यो। ल
अब अघिसम्म हामी खुसी थियौँ, अब एकछिन पनि।
अहिले पनि खुसी छौँ हामी, एकछिन लाइन दिनेसम्म खुसी हुन्छौँ नि, दिनु पऱ्यो भनेदेखि भोलि छुट्टै कुरा छ, लाइन दिनेसम्म खुसी हुन्छ।
ओ हाम्रो घरको बिग बस, बिग बस अब यो हाम्रो मिडियम ड्याडी, बिचको ड्याडी भएपछि मिडियम ड्याडी, अझ अर्को स्मल ड्याडी त हुनु कहाँ जानुभयो?
शान्ति केसीको केही छ विज्ञापन त्यहाँ?
बिग ड्याडी, मिडियम ड्याडी, अर्को स्मल ड्याडी।
ल अब यति भन्दै आजको हाम्रो भ्लग यहीँ सिद्धियो साथी हो है।
अब तास खेल्नुपर्छ, तास।
अब हामी यहाँ तास सास खेल्छौँ, एकछिन रमाइलो गर्छौँ, त्यति होला।
अनि त्यसपछि यता।